नेपाल राष्ट्र बैंक लगायतका पदाधिकारी सहितको आगामी बैठकमा थप छलफल गर्ने भन्ने एउटा निर्णय चाहिँ हामीले एउटा प्रस्तावको रूपमा समिति समक्ष राख्दछौँ। दोस्रो नम्बरमा समितिको 2081 4/3 गतेको बैठकबाट चुरोटमा प्रयोग हुने फ्लेभर, क्याप्सुल तथा ट्याब्लेटहरू जस्ता नशालु पदार्थहरूका कारण क्यान्सर जस्तो गम्भीर रोगबाट जनस्वास्थ्यमा असर हुने गरेकोले यस्ता पदार्थहरूको उत्पादन, आयात तथा प्रयोगमा निरुत्साहित गर्न नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने बमोजिमको निर्णय भएकोमा उक्त निर्णयबाट नेपालका चुरोट उद्योगहरूले कच्चा पदार्थको रूपमा प्रयोग गर्ने फ्लेभरहरू ल्याउन कठिनाई भएको र चुरोट उद्योगहरू बन्द हुने अवस्थामा पुगेको भनी नेपाल पेय पदार्थ तथा चुरोट उद्योग सङ्घको मिति 2081 4/30 गतेको पत्र प्राप्त भएको छ। यसैगरी उक्त पत्रमा संलग्न गरिएका भन्सार विभाग प्रयोगशाला शाखाको पत्र अनुसार गोर्खा लाहरी PVT LTD नेपालबाट आयातित टोबाको फ्लेभरिङ माल वस्तुको नमुना परीक्षण गर्दा उक्त वस्तुमा प्रोपाइलेन्स ग्लाइकोल 98% मेजर कम्पोनेन्ट्समा भेनिलिन 1.5% र इथाइल भ्यानिलिन 0.7% क्यारेनल र न्यूनतम मात्रामा कफिन मिली बनेको फुड एडिक्टिभ पाइएको तथा टोबाको फ्लेभरिङ भनी घोषित उक्त वस्तुमा भएका घटकहरूको मात्रा विश्लेषण गर्दा उक्त मालवस्तु वासनाका लागि मात्र नभई सुर्तीलाई सुक्खा हुन नदिने, टेक्स्चर र कलर मेन्टेन गर्ने र चुरोटका धुवाँ राम्रोसँग आउने बनाउने कार्यमा प्रयोग हुने उल्लेख भएकोले चुरोट उत्पादनका कार्यको हकमा मात्र लागू हुने गरी प्रयोग हुने टोबाको फ्लेभरिङलाई आयातमा निरुत्साहन गर्ने निर्णय कार्यान्वयन नगर्न सम्बन्धित निकायलाई निर्देशन दिने भन्ने प्रस्तावको रूपमा आज निर्णय प्रस्तावको रूपमा यो दुईटा प्रस्तावहरू खासमा राखिएको छ। यसको अलावा पनि केही कुराहरू राख्नुपर्ने हुन्छ भने मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरू तपाईँहरूले दिएका सल्लाह सुझाव समितिले नै यस विषयमा अगाडि बढ्छ। प्रस्तावको रूपमा निर्णयहरू अझ थप गरेर पनि लान सक्छ। मान्य गणेशजीले राख्नु भएको कम्तीमा उपसमितिहरू भइसकेपछि आफ्नो पाटोको चाहिँ गहन रूपमा अध्ययन गरेर नै हामीले यहाँ आएर छलफलमा भाग लिन सक्छौँ, आफ्नो कुराहरू राख्न सक्छौँ भन्ने कुरा हामी सुरुमै यो अवधारणा ल्याएका थियौँ। तर कारणवश त्यति बेला त्यो कुरा चाहिँ हुन सकेन। अहिले महसुस भइरहेको छ भने यसमा पनि थप छलफल गरेर मान्यज्यूहरूले के निर्देशन गर्नुहुन्छ, के निर्णय दिनुहुन्छ, त्यही अनुसार समिति अगाडि बढ्ने नै हो भन्ने कुरा म राख्दै र अर्को मैले योभन्दा पहिला पनि भने जुन आज गणेशजीले आक्रोश व्यक्त गर्नुभयो, एउटा त योभन्दा पहिला मन्त्रीज्यूले पनि यहाँ के कुराहरू गर्नुभएको थियो, आज सचिवजीले पनि त्यही लाइनमा चाहिँ कुरा गर्नुभयो हैन। यो विषयमा चाहिँ हाम्रो समितिले एकदम गम्भीरतापूर्वक कुरा लिनुपर्छ कि सचिवज्यूलाई हामीले समय दिएर यति मिनट तपाईँले बस्नुपर्छ, यति मिनट बोल्नुपर्छ भनेर भन्न उचित छ या छैन, यो विषयमा मान्यज्यूहरूको धारणा के छ र उहाँहरूले यो समितिप्रति कतिको जिम्मेवार हुनुहुन्छ, उहाँहरूको कतिको दायित्व हो, कतिको जिम्मेवारी हो, यस विषयमा पनि समितिले केही बोल्नुपर्छ भने अगाडि दिनमा भने समिति लिखित रूपमै बोल्नुपर्छ भने निर्देशन अनुसार बोलौँला, त्यो समितिले गर्ने नै छ। यो कुराहरू राख्दै अन्य जुन कुराहरू यहाँ मान्यज्यूहरू आउनुहुन्छ, आफ्नो कुराहरू राखेर जानुहुन्छ, यो परिपाटी पनि अलिकति रोक्नुपर्ने नै हुन्छ। यसमा मान्यज्यूहरूलाई जाँदाखेरि अति आवश्यक पर्छ भने जाँदाखेरि एकदम स्पष्ट रूपमा मैले यो काममा गइरहेको छु, यो आवश्यकता छ भन्ने कुरा सचिवालयलाई कम्तीमा स्पष्ट रूपमा जानकारी गराएर जाँदा उचित हुन्छ र यो पनि रेकर्डमा राख्नुपर्छ कुन कामको लागि। अहिले अन्य समितिको बैठक हुँदाखेरि यो समितिको कुरा नसुनिकन अर्को समितिको बैठकमा जानु, त्यहाँ छलफल गर्नु, त्यहाँ बस्नु, त्यो त्यति उपयुक्त होइन मलाई लाग्छ। किनभने हामी एउटा अब विषयगत समितिमा भइसकेपछि पहिलो प्राथमिकता भनेको हाम्रो समिति हो, त्यस पछाडि अन्य समितिहरूको विषय छलफलमा हामी भाग लिनुपर्ने हुन्छ भने यो कुराहरूलाई अब उपसमितिले एकचोटि फेरि बसेर हामीले यी सबै विषयवस्तुहरूमा छलफल गरेर के के निर्णयहरू गर्नुपर्ने हुन्छ, आन्तरिक रूपमै गर्नुपर्छ भने हामी एउटा सिलेबस कम्तीमा एउटा नियमहरू बनाएर कम्तीमा राखौँ र त्यो अनुसार चाहिँ हामी अगाडि बैठक बसौँ भन्ने कुराहरू राख्दै अब आगामी बैठक अर्को सूचना जारी भएपछि अर्को बैठक बस्ने गरी आजको बैठक यही स्थगित हुन्छ।
मलाई चाहिँ के लागेको छ भने आज निकै लामो समयपछि हामीले निकै अगाडि छलफल गर्नुपर्ने विषयमा आज हामी छलफल गर्न पाएका छौँ। म यसमा एक किसिमले समितिप्रति, आफ्नो समितिप्रति गौरवान्वित छु। केही दिन अगाडि क्यानाडाबाट केही पार्लियामेन्टेरियनहरू आउनुभएको थियो। उहाँहरूसँग नेपाल क्यानाडा पार्लियामेन्ट फ्रेन्डसिपका यो पार्लियामेन्ट फ्रेन्डसिप ग्रुपको उसमा हामीले संयुक्त छलफल गरेका थियौँ र उहाँहरूसँग हामीले उहाँको समितिसँगको समय मागेका थियौँ। तर उहाँले के भन्नुभयो भने हाम्रो तर्फबाट समितिले समय दिन सक्दैन। त्यसो भनेपछि सक भयो र किन त्यस्तो भन्दै गर्दाखेरि हाम्रा समितिहरू चाहिँ राति 12 बजीसम्म पनि काम गर्छन् र त्यो काम गर्दै गर्दाखेरि विशेष गरी बनेका कानुन, बनाउनु पर्ने कानुन, जनतासँग जोडिएका समस्या र यिनी विषयसँग कन्टिन्यू हामी राति 12 बजीसम्म पनि काम गर्नुपर्ने भएको हुँदाखेरि हामी समय दिन सक्दैनौँ, फ्रेन्डसिप ग्रुपबाट चाहिँ यहाँहरूसँग संवाद गर्न सक्छौँ भनेर एकजना पार्लियामेन्टरीले भन्नुभएको थियो। तर त्यसपछि मैले आफ्नो समिति सम्झिएँ र आफ्नो समितिको अवस्था सम्झिँदै गर्दाखेरि हामीसँग पहिला बिजनेस हुँदैन, भएको बिजनेसलाई पनि त्यति प्राथमिकतामा राखिँदैन। यो सभापतिज्यूलाई म अनुरोध गर्न चाहन्छु, हामी उद्योग वाणिज्य, यो देशको उद्योग वाणिज्य क्षेत्र सुधार गर्नको लागि, श्रमको अवस्था सुधार गर्नको लागि, उपभोक्ताको हितको संरक्षण गर्नको लागि यो समितिले कति काम गर्नुपर्छ होला, खोइ हामीले काम गरेको। मलाई थाहा छ आज उपस्थित हुनुभएका वाणिज्य सचिवज्यूको त्यो व्यस्तता, त्यो हतारोपन पनि मैले महसुस गरेको छु र माननीयज्यूहरू अरू समितिमा, अरूको समितिमा, यो प्राइमरी समितिको ड्युटी छोडेर अरू समितिमा जानुभएको देख्दै गर्दाखेरि सभापतिज्यूप्रति मेरो एक किसिमको रोष पनि प्रकट छ, यसलाई नोटमै राख्नुभयो हुन्छ। र हामीले सबै कुरा राखिसकेपछि मलाई चाहिँ के लागेको थियो भने माननीय पूर्व मन्त्रीज्यूले पछि त्यसलाई समराइज गरिदिनु भने अझ सहज हुन्छ भन्ने पनि लागेको थियो। कतिवटा फोरममा माननीय पूर्व मन्त्रीज्यू र म सँगसँगै रहेका छौँ र अरू यहाँ रहनुभएका माननीयज्यूहरूसँग हामीले धेरैवटा उद्योगको सँगसँगै अनुगमन पनि गरेका छौँ। म आजको विषयवस्तुमा छिर्नुभन्दा अगाडि एउटा विषयको जवाफ खोज्न थालिसकेपछि आजको यो समितिको बैठकको औचित्य त्यसपछि पुष्टि हुन्छ कि भन्ने मलाई लागेको छ। सचिवज्यू, हजुरले अघि नै क्षमा मागिसक्नुभयो, तर आज हामीसँग उद्योग मन्त्रीसहित श्रम मन्त्रीज्यू हुनुपर्थ्यो, त्यसपछि खानी विभाग, राजस्व, भन्सार, वन मन्त्रालय, राष्ट्र बैङ्क यति अनिवार्य हुनुपर्थ्यो भन्ने कुरा अघि नै हामीले खड्किसक्यो। आगामी बैठक, यो बैठकको निरन्तरता अब आगामी बैठक यी विषयसँग जोडिएर हुन्छ र गहन विषय, गहन छलफल हुन्छ। र त्यो दिन छलफल हुँदै गर्दाखेरि म आज सचिवज्यू मार्फत मन्त्रालयले उपलब्ध गराउनु पर्ने केही कुराहरू छन्, हामीलाई यो छलफलको लागि आवश्यक पर्ने कुराहरू, यी विषयहरू यहाँले तयार पारिदिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। हुन त सचिवज्यूसँग मेरो व्यक्तिगत सम्बन्ध छ, उहाँहरूसँग मैले व्यक्तिगत धेरै संवाद गरेको छु र उहाँको त्यो क्षमता, काम गर्ने क्षमता, काम गर्नको लागि चाह देख्दै गर्दाखेरि यतिका मान्छेहरू ब्युरोक्राटमा हुँदै गर्दाखेरि हामीले धेरै कुरा सुधार गर्न सक्छौँ भनेर मैले अन्तर मनबाट महसुस गरेको छु। तर त्यसलाई साँच्चै तिखार्नु पनि परेको छ हामीले। आज म यहाँ माननीयज्यूहरूसहित सचिवज्यूहरू, सहसचिवज्यू, उपसचिवज्यूलाई म एउटा जिज्ञासा राख्न चाहन्छु। यो वर्षको, गत वर्षको हाम्रो टोटल आयात 17 खर्ब हो। 17 खर्बमा हाम्रो निर्यात 1.5 खर्ब हो, जम्मा 1.5 खर्ब हो। र त्यो 1.5 खर्ब निर्यातपछि घटेको हाम्रो बाँकी रहेको भनेको अनुदानबाट आएको, वैदेशिक सहयोगबाट आइसकेपछि बाँकी रहेको हामीलाई डलरहरू नपुगेको डलर भनेको 15 खर्ब 92 अर्ब बराबरको डलर हो। यो 15 खर्ब 92 अर्ब बराबरको डलर अहिले हामीसँग वैदेशिक श्रममा रोजगारमा गएका मान्छेहरूले पठाएको 12 खर्ब 20 अर्बले पूर्ति गर्दै गर्दाखेरि 2 खर्ब 20 अर्ब रुपियाँ अहिले पनि घाटा छ हामीलाई, भनेको हामीलाई डलर पुग्दैन। एकचोटि इमेजिन गरौँ, हामीसँग यो 12 खर्ब 20 अर्ब जुन रेमिटान्स पठाउने कुरा बन्द भयो भने हामी राज्य केबाट चलाउँछौँ? हाम्रो यो 17 खर्बको व्यापार केले धान्छौँ? पूर्व मन्त्रीज्यूसँग संवाद धेरैचोटि गर्न पाइएन, तर यो केबाट धान्छौँ हामीले? यसको जवाब खोज्नको लागि हामीले सुरु गऱ्यौँ भनेदेखि यो मिटिङको, यो बैठकको औचित्य पुष्टि हुन्छ। 1.5 खर्बको निर्यात हुँदै गर्दा, 17 खर्बमा 1.5 खर्बको निर्यात हुँदै गर्दाखेरि त्यो 1.5 खर्बको निर्यातमा हामीले अघि सचिवज्यूले भन्दै हुनुहुन्थ्यो, हामी ती सम्भावित देशहरू र हामीले निर्यात गरेका वस्तुहरू, सम्भावनाका वस्तुहरूको खोजी गर्दैछौँ, त्यो रिसर्च गर्दैछौँ भन्नुहुन्थ्यो। आज होइन नि, धेरै अगाडि भइसक्नुपर्ने कुरा भइ पनि सकेको छ, सरकारकै आफ्नो निकायबाट भइसकेको छ। र नेपालको 60% यो निर्यात व्यापार भारतसँग हुन्छ र 10%, 10देखि 11% अमेरिका, संयुक्त राज्य अमेरिकासँग हुन्छ। र हामीले अहिलेसम्म निर्यात गरेका वस्तुको डाटा पनि सबै छ। अब हामीले यो तथ्यलाई बुझेर यो विकराल 12 खर्ब 20 अर्ब रेमिटान्स घट्ने बित्तिकै अहिले पनि कमी भएको 2 खर्ब 20 अर्बको त्यो जुन पूर्ति गर्ने कुरा वैदेशिक अनुदानबाट ऋणबाट नहुने हो भने हामी कहाँबाट पूर्ति गर्छौँ भनेर सोच्न थालिसकेपछि अब जिम्मेवार निकायले यसको सुधारको पाटोमा काम गर्नुपर्छ। यसको पूर्तिको लागि हामीले आन्तरिक उत्पादन बढाउने र निर्यात बढाउने बाहेक अरू कुनै विकल्प छ त हामीसँग? संसारमा त्यसको कुनै विकल्प छ? पक्कै पनि छैन नि त। तर सम्भावना केमा छ, निर्यात गर्न सक्ने सम्भावना केमा छ भनेर आइडेन्टिफाई गर्नु र सम्भावित वस्तु, निर्यात भइराखेका ती सम्भावित वस्तुहरूको विकास गर्नु पनि आजको हाम्रो दायित्व हो। तर त्यो पाटोबाट आजको छलफल गएन, अहिलेसम्म त्यति धेरै गएन। हुन त पूर्व माननीयज्यूहरूको आशय लगभग त्यही थियो, हामीले सुशासनमा सुधार गऱ्यौँ भनेदेखि र जिम्मेवार निकायले जे काम गर्नुपर्ने त्यो काममा फोकस गऱ्यौँ भने धेरै कुरा सुधार गर्न सक्छौँ भनेर उहाँले राखेको कुराहरू धेरै थियो। तर अझै पनि विषयवस्तुमा हामीले छिर्न पाएनौँ, किनकि हामीसँग मन्त्रीज्यूहरू हुनुहुन्न थियो होला, अरू पनि निकायका जिम्मेवार मानिसहरू नहुँदै गर्दा त्यो विषयमा फोकस पनि गर्न पाइएन होला। तर अब आउँदो बैठकमा हामी बस्दै गर्दाखेरि यसको यो व्यापार घाटा पूर्तिको लागि मन्त्रालयले तयार पारेका सर्ट टर्म योजना, लङ टर्म योजना, दुईटै पाटोका योजनाहरू हामी यी पाटोबाट हामीले हाम्रो व्यापार घाटा आगामी 5 वर्षमा यति घटाउँछौँ र आगामी 10 वर्षमा यति घटाउँछौँ र यति वर्षपछि चाहिँ हामी आत्मनिर्भर अथवा हामीले यति धेरै व्यापारमा नाफा गर्न सक्छौँ भन्ने प्रस्तुति हामीले दिन सकेन भने, भन्ने योजना हामीले तयार पार्न सकेन भने कहिले गर्ने, कसरी गर्ने, कहाँबाट गर्ने? यो महत्त्वपूर्ण विषयको जवाफ अर्कोचोटि खोज्ने, अर्कोचोटि हामीले छलफल गर्ने बाचासहित अब म केही विषयहरू वस्तु चाहिँ जोड्न चाहन्छु। म आज तिनवटा मात्र विषयवस्तुमा जोड्न चाहन्छु। यो एक्रिडिटेसन एक्ट समस्या हो। यो समस्या एक्रिडिटेसन एक्ट नहुँदै गर्दाखेरि हाम्रा ल्याबोरेटरिजहरूले प्रमाणित जारी गर्ने ती सर्टिफिकेटहरू भ्यालिड भएनन् भनेर राज्यले, देशले एक्रिडिटेसन एक्ट 2079 बनायो। धेरै अगाडि बन्नु पर्थ्यो, तर 2079मा बनिसकेपछि यो समितिले छलफल गरेर सम्बन्धित मन्त्रालयलाई, उद्योग वाणिज्य मन्त्रालयलाई एक्रिडिटेसन बोर्ड गठन गरेर यहाँहरूले काम सुरु गर्नुहोस्, चाँडोभन्दा चाँडो काम सुरु गर्नुहोस् भनेर भनिसकेपछि गत बजेटमा कार्यक्रम पर्यो। तर साह्रै दुःख लागेको कुरा सचिवज्यूलाई मैले यतिसम्म जानकारी दिएँ भने अथवा उहाँ हामीले बुझेको पाटोबाट यहाँलाई हामीले गुनासो राख्यौँ भने यहाँले पक्कै पनि त्यसको खोजीनीति गर्नुहुनेछ। हामी गलत हो कि हाम्रो बुझाइ गलत हो कि राज्यले गरेको काम चाहिँ गलत हो भन्ने कुरा पनि यहाँबाट हामी जवाब खोज्नुपर्नेछ। एक्रिडिटेसन बोर्ड भनेको देशमा भएका सबै किसिमका ल्याबोरेटरिजहरूलाई समकक्षता प्रदान गर्ने, अन्तर्राष्ट्रिय ल्याबोरेटरीहरूसँग समकक्षता प्राप्त गर्ने, त्योभन्दा पहिला साउथ एसियामा भएको एसिया पेसिफिकमा रहेको ल्याबोरेटरीसँग समकक्षता प्राप्त गर्ने, त्यसपछि अन्तर्राष्ट्रिय ल्याबोरेटरीसँग समकक्षता प्राप्त गर्ने र देशभित्र भएका ल्याबोरेटरीहरू छैनन् भने स्थापना गर्ने, छन् भने तिनीहरूको क्षमता वृद्धि गर्ने र तिनीहरूलाई समकक्षता प्रदान गर्ने बोर्ड हो नि। यसको प्रमुख अहिले यहाँहरूले नाप तथा गुणस्तर विभागको दोस्रो वरीयताको मान्छेलाई जिम्मेवारी दिनुभएको छ। कुन मोरलले अब ती नाप तथा गुणस्तर विभाग, खाद्य तथा गुणस्तर नियन्त्रण विभाग, औषधि तथा स्वास्थ्य सामग्री विभाग, कृषि तथा पशुपन्छी क्वारेन्टाइन केन्द्र, यी ल्याबोरेटरीका हेडहरूले कसरी उसको अन्डरमा काम गर्न सक्छन्? मेरो प्रश्न, यसको जवाफ पनि यहाँले खोज्नुपर्छ। अर्कोचोटिको बैठकमा तथ्यसहित यसको जवाफ खोज्नुपर्छ, यसरी काम गर्छ यसले भनेर यहाँले दिनुपर्छ। र हामीले यो स्थापना गरेको, यो वर्षदेखि सुरु गरेको ऐन अनुसार तय भएको यो एक्रिडिटेसन बोर्डले कहिलेसम्म काम सुरु गर्छ र कहिलेदेखि हाम्रा ल्याबोरेटरिजहरूले जारी गरेको सर्टिफिकेट भ्यालिड हुन्छ भनेर यसको जवाफ हामीलाई प्रष्टसँग खोज्नुपर्छ। हामीले यस्ता कुराहरूमा सुधार गरेनौँ भने हामी फेरि पनि रुमलिराख्छौँ। एउटा महत्त्वपूर्ण विषय रह्यो। त्यसपछि अघि सचिवज्यूले राख्नुभएको थियो एनटिपिपीमा यो 15वटा विषयको कुरा, एचएस कोडका विषय राख्दै गर्दाखेरि सचिवज्यूको अलिक फरक फरक धारणा थियो कि जस्तो लागेको थियो। मलाई अलिकति प्रश्न पारिदिनु भयो भने उहाँले त्यो पब्लिक गर्नु हुँदैन अथवा त्यस्तो केही भने जस्तो हो कि के थियो?
होइन, एनटिटिपीमा 4 खर्ब 63 अर्ब रुपियाँ लाभ एनटिएसमा, होइन, एनटिएसमा त्यो चाहिँ हाम्रो चाहिँ बजेट चाहिँ के अरे हामीले त्यो बजेट चाहिँ अब 3 खर्ब 2 लाख रुपियाँ छ। जुन कार्यक्रम चाहिँ जुन हामी व्यापार जुन
ए हस्, मैले बुझेँ, हस्
त्यो अर्को भनेर चाहिँ मैले टिफाका विषयहरूलाई चाहिँ मैले अलिक क्लियर गर्न सक्छु।
हस् मैले बुझेँ। मैले अघि सुरुमै प्रश्न गरेको बुँदा के थियो भने 59% निर्यात भारतमा हुन्छ, त्यसपछि 10%, 10देखि 11% निर्यात अहिले संयुक्त राज्य अमेरिकामा हुन्छ। हाम्रो प्रमुख बजार भारत हुँदै गर्दाखेरि पनि भारतसँगको बजार भनेका धेरै कुराले इम्प्याक्ट पार्छ, तर अमेरिकासँगको बजार भनेको चाहिँ महत्त्वपूर्ण बजार हो निर्यातको लागि। विशेष गरी हस्तकला, गार्मेन्टदेखि लिएर अरू थुप्रै त्यस्ता सम्भावित वस्तुहरूको निर्यात भनेको अमेरिका हो। र अमेरिका मात्र होइन, अहिले विश्व बजार चाहिँ के हो भने नेपाली डायस्पोराले भरिएको छ। भनेका 22देखि 27 लाख नेपाली जनसङ्ख्या विदेशमा रहन्छन्, ती एकदमै क्षमतावान जनशक्ति विदेशमा रहन्छन् भने उनीहरू संसारको जुनसुकै कुनामा रहे पनि नेपालमा उत्पादित भएका सामग्री त्यहाँ लाने, खाद्य सामग्री मात्र होइन, लत्ता कपडादेखि लिएर आफ्नो कल्चर पनि त्यहाँ लाने भएको हुँदाखेरि अब यो यो एनटिपिपीसँगको संवादमा अमेरिकाको त्यो काउन्सिलसँग गरे जस्तै यो 77वटा प्रोडक्टलाई जे दिएको छ नि, हामीलाई कर छुटको कुरा दिएको छ नि अमेरिकाले, यसलाई सम्बोधन गर्ने भनेको एनटिपिपी हो कि एनटिआइएस हो? टिफा चाहिँ हो, टिफामा हो। यसमा हामीले 15वटा विषय, अघि हजुरले भनेको 15वटा एचएस कोडको कुरा हजुरले दिनुभएको छ, तर मैले यहाँ हेर्दै गर्दाखेरि अहिले पनि हामीले अमेरिकामा निर्यात गर्दै गर्दाखेरि अर्को एउटा महत्त्वपूर्ण वस्तु थपिएको छ, यो कुकुर बिरालोको आहार एउटा कुरा हो। यसको एचएस कोड यहाँ मैले देखिनँ। अहिले हामीसँग भएको 77वटा वस्तुमा पनि एचएस कोड छैन, यो 15वटा वस्तुमा पनि उहाँले दिएको उसमा एचएस कोड छैन। र अर्को कुरा रह्यो खाद्य सामग्री, जुन कुरा अत्याधिक धेरै मात्रामा अहिले नेपालबाट निर्यात हुँदैछ। त्यो किन भनेदेखि अमेरिकामा बसेकालाई पनि नेपालमा फलेको कोदो पनि चाहिएको छ, नेपालमा फलेको फापर पनि चाहिएको छ। ती सम्भावित वस्तु हुन् जसलाई हामीले निर्यात गर्न सक्छौँ भने यी कुराहरूको पनि एचएस कोड फाइन्ड आउट गरेर हामीले त्यो कुराको नेगोसिएसन गर्नको लागि चाहिँ यसमा स्टेक होल्डरहरूसँग र यो समितिसँग मलाई त के अनुरोध, म के अनुरोध गर्न चाहन्छु भने यस्ता विषयहरूसँग यो समितिसँग पनि यहाँको बारम्बार छलफल भइदियोस्, ताकि यो समितिमा रहेका माननीयज्यूहरूले पनि कम्तीमा यी विषयमा लिटरेट हुन पाऊँ। कतिलाई जानकारी नहुन सक्छ, जानकारी नहुनेलाई पनि जानकारी लिनु पर्यो, किनभने देशको अर्थनीति बनाउने प्रक्रियामा उद्योग वाणिज्यलाई सुधार्नको लागि काम गर्ने पनि महत्त्वपूर्ण जिम्मेवारी लिएर आउनुभएका मानवीयज्यूहरू हुनुहुन्छ र थाहा भएका मानवीयज्यूहरूले सुधारको बाटोमा काम गर्न पाउनुहुन्छ। यसमा पनि मैले यहाँलाई अनुरोध गर्न चाहेँ। दुईवटा विषय मैले भनिसकेँ र अर्को एउटा महत्त्वपूर्ण विषय भनेको चाहिँ वैदेशिक निर्यातमा हाम्रो देशको काम गर्ने अहिले संस्था भनेको टिइपिसी छ। प्रमोसनको बाटोमा टिइपिसीले गरेका कामहरूको कतिको मूल्याङ्कन भइराखेको छ र योसँग जोडेर नेपालमा उत्पादन भएका वस्तुहरूको क्षमता विकास गर्दै गर्दाखेरि त्यसलाई मार्केटिङै हो नि त अर्को बाटो भनेको त। हुन त आजको युगमा आइटीले यति धेरै विकास गरिसकेको छ कि इ कमर्स र B2B साइटहरूबाट प्रमोसन नगर्ने हो भनेदेखि त्यो सम्भावना छैन, तर यद्यपि अहिले पनि त्यो प्रत्यक्ष एक्जिबिसन गरेर गरिने बजारको अहिले पनि महत्त्व छ। यसमा हस्तकला महासङ्घले वार्षिक रूपमा आयोजना गर्छ, गार्मेन्ट एसोसिएसनले पनि काम गर्छ, अरू पनि वस्तुगत सङ्घहरूले काम गर्छन्, टिइपिसीले आफै काम गर्छ र हामीसँग उद्योग विभाग अन्तर्गत अर्को एउटा संस्था पनि छ जसले पनि त्यसमा पैसा खर्च गर्छ। नेपालमा उत्पादन भएका सामग्रीहरू विश्व बजारमा निर्यात गर्नको लागि त्यो एक्जिबिसन गर्दै गर्दाखेरि त्यहाँ बायर पनि आउनुपर्छ नि, विश्व बजारबाट बायर पनि आउनुपर्छ, सम्भावित देश भनेका सम्भावित देशहरूबाट बायर पनि आउनुपर्छ। हामीले कम्तीमा यसको थोरै मात्र रिसर्च गऱ्यौँ भने, र धेरै रिसर्च पनि गर्नु पर्दैन, थोरै मात्र रिसर्च गर्दै गर्दाखेरि यही मोडेललाई अपनाएर भारतमा वर्षमा दुईचोटि एक्जिबिसन हुन्छ, एउटा विन्टर सेगमेन्टको लागि, एउटा समर सेगमेन्टको लागि एक्जिबिसन हुन्छ। र भारतले के गरेको छ भने विश्व बजारबाट ती सम्भावित बायरहरूलाई त्यहाँसम्म आउनको लागि प्लेन फेयरदेखि त्यो होटलमा बस्ने समेतको व्यवस्था मिलाएर उसले आफ्ना देशमा भएका सबै त्यो उत्पादन गर्न सक्नेहरूलाई त्यो प्लेटफर्म उपलब्ध गराइदिएको हुन्छ। हामीले त्यत्रो तहमा त्यो अहिलेसम्म गर्न सकेका छैनौँ, गर्न पनि सक्दैनौँ, हाम्रो क्षमता त्यति छैन। तर भारतसँग सहकार्य त गर्न सक्छौँ नि। उसको त्यो एक्जिबिसनमा हामीले नेपालको केही प्लेटफर्महरू माग्न सक्छौँ, बाइल्याटरल नेगोसिएसन गरेर त्यहाँ हाम्रो उपस्थिति जनाउन सक्छौँ। त्यही छेक बनाएर यस्ता सबै संस्थाहरूले गर्ने र नेपालको सरकारले छुट्याएको यो व्यापार प्रवर्धनको लागि छुट्याएको त्यो अमाउन्ट एकीकृत गरेर हामीले त्यो तहको कार्यक्रम तयार पार्ने हो भने भारतमा त्यतिखेर आएका एक्जिबिसनको लागि त्यो 3 दिनदेखि 4 दिनको कार्यक्रम हुन्छ, त्यहाँ कार्यक्रम सकिएपछि तपाईँलाई नेपालमा पनि स्वागत छ भनेर हामीले त्यो कार्यक्रम तय गर्न सक्यौँ र नेपालमा उत्पादन भएका सामग्री जुन विश्व बजारमा निर्यात गर्न सकिन्छ ती सामग्रीको एक्जिबिसन गर्नको लागि यहाँ वर्कआउट गऱ्यौँ भनेदेखि कम्तीमा त्यहाँ आएका मान्छेहरूलाई हाम्रो राष्ट्रिय ध्वजावाहक पठाएर भए पनि उहाँहरूलाई रेड कार्पेट ओछ्याएर यहाँसम्म ल्याउने काम गऱ्यौँ भने रियल बायरहरू हाम्रोमा यहाँ ल्याउन सकिन्छ नि। त्यसरी ल्याएका बायरहरूले कम्तीमा एउटा मात्र अर्डर प्लेस गर्न सुरु गर्यो भनेदेखि त कम्तीमा हाम्रो निर्यातलाई अहिले यो 1.5 खर्ब भइरहेको निर्यातलाई हामीले डबल त बनाउन सक्छौँ नि। यो पाटोमा हामीले काम नगर्ने भने, आज पनि नसोच्ने हो भने कहिले सोच्ने? त्यो एउटा प्रत्यक्ष गरिने व्यापार प्रवर्धनको काम हो भने अर्को चाहिँ इ कमर्सलाई जति धेरै हामीले प्रवर्धन गर्न सक्यौँ, जति धेरै यसमा हामीले काम गर्न सक्यौँ, त्यति धेरै सुधार गर्न सक्छौँ। तर मैले मन्त्रालयमा निकैचोटि म मन्त्रालय जान्छु, मलाई कहिलेकाहीँ कर्मचारी साथीहरूले कस्तो सांसद रहेछ यहाँ सोध्दै नसोधिकन समय नलिकन पनि आइरहेको हुन्छ, कुदिराखेको हुन्छ भन्नुहुन्छ। तर मलाई एउटै मात्र स्वार्थ छ, यो देशको आर्थिक अवस्था सुधार्नको लागि हामीले जबसम्म उत्पादन क्षेत्रलाई सुधार गर्न सक्दैनौँ र त्यसको प्रवर्धन गर्न सक्दैनौँ तबसम्म सकिँदैन। त्यसकारण म बेसी सहसचिव र उपसचिव साथीहरूलाई खोज्नुको कारण के हो भने यहाँहरूले त्यसमा एकदमै एकदमै गहिराइमा गएर यहाँले काम गरिराख्नु भएको छ र यहाँहरूले गरेका कामको त्यो तह हामीले बुझ्न पायौँ भने हामीलाई छलफलमा ल्याउन पाउँछ, त्यसमा योजनामा काम गर्न पाउँछौँ। यी तिनवटा विषयमा आगामी दिनमा हामीले छलफल गर्दै गर्दाखेरि यी तिनवटा विषयहरूको मूर्त रूप हामीले यसरी यसरी तयार पारेका छौँ, यसरी प्रवर्धन हुँदैछ र यति यति वस्तुहरू हामी निर्यात गर्न जाँदैछौँ र आगामी दिनमा यति वस्तुको विकासको लागि चाहिँ हामी काम गर्दैछौँ भनेर हामीले प्रस्तुत गर्न सक्यौँ भने त्यसलाई मेटेरियलाइज गर्ने गरी हामीले काम गर्न सक्यौँ भने हाम्रो व्यापार घाटालाई बिस्तारै हामी पूर्ति गर्न जान्छौँ र आवश्यकता अनुसार हामीले देशमा त्यो आयात गर्नुपर्ने कुरालाई पनि विस्थापित गर्दै जान्छौँ।
आउनु न आउँछ।
यति कुरा हामीले सुधार गर्नु छ, यो हाम्रो दायित्वको कुरा हो। यहाँले हेर्न सक्नुहुन्छ, मैले तिनवटा यो मैले यो आफै प्रयास गरेर लिएर आएको हो। यसमा के भनेको छ भने यो के को म्याप हो भने नेपालमा प्रस्तावित गरिएका त्यो औद्योगिक ग्राम, औद्योगिक क्षेत्र र भइरहेका औद्योगिक क्षेत्रहरूको एउटा यो सिएनआईले बनाएर दिएको छ। हामीले मन्त्रालयलाई बारम्बार चिठी लेख्यौँ, डाटा मन्त्रालयसँग यो डाटा पनि छैन, राम्रो पिक्चर बनाएर पठाइदिनुहोस् न, कम्तीमा यहाँ आउने माननीयज्यूहरूले नेपालमा भएका औद्योगिक क्षेत्रहरू हेर्नुहुन्छ र यो 5 वर्ष यहाँ सकाउँदा र निस्किँदै गर्दाखेरि हाम्रो प्रयासले यो औद्योगिक क्षेत्रमा हामीले यति प्रगति गऱ्यौँ भनेर भन्न सक्नुहुन्छ भनेर हामीले कतिचोटि अनुरोध गऱ्यौँ, यति पनि छैन। मन्त्रालयमा जाँदै गर्दाखेरि यति पनि छैन क्या हामीसँग। यस्तो ल्याएर हामीले राखेका छौँ र प्रयास गर्दैछौँ। हामी हाम्रो तर्फबाट निस्वार्थ प्रयास गर्दैछौँ, निजी क्षेत्रले आफ्नो तर्फबाट प्रयास गर्दैछ, राज्यले यसलाई फेसिलिटेट गर्ने हो र सुधार गर्ने हो। यति पाटोमा हामीले बुझ्दैनौँ र मैले मेरो जागिर मात्र खानुपर्छ भनेर मैले भने भनेदेखि र जिम्मेवारी लिएका साथीहरूले पनि त्यति मात्र भन्नुभयो भने हामी चाँडै नै हाम्रो अवस्था झन् खराब भएर जान्छ। तर थोरै मात्र पनि हामीले यसमा सुधार गर्न सक्यौँ भनेदेखि कायापलट गर्न सक्ने हामीसँग क्षमता छ। आज यो देशमा व्यवस्था परिवर्तन गर्नुपर्ने, युद्ध लड्नुपर्ने, आन्दोलन गर्नुपर्ने जस्तो केही छैन। सिर्फ सुशासनको पाटोमा थोरै मात्र काम गरेर हामीले प्र्याक्टिकली स्ट्राटेजिकली थोरै मात्र काम गऱ्यो भने धेरै कुरा सुधार्न सक्छौँ। मैले लामो समयले अन्त्यमा निकैलाई पट्यार लागिसकेको छ, क्षमा माग्दै आगामी बैठक योभन्दा लामो हुनेछ। तर यो अब अहिले निर्देशन दिँदै गर्दाखेरि चाहिँ अब त्यो सुर्ती उद्योग, चुरोट उद्योगसँग भन्नु परेन कि हामीले त्यो नदियौँ। कुन चाहिँ पर्टिकुलर विषय, पर्टिकुलर आइटम, जुन आइटम चाहिँ लागु पदार्थ अथवा मद्यपानसँग पर्दैन, त्यो नितान्त फ्रेग्नेन्स र फुड एडिटिभ हो, त्यसलाई चाहिँ आयातमा प्रतिबन्ध लगाउनु पर्दैन, अन्यथा भएकोले प्रतिबन्ध लगाउनु पर्दैन भन्ने खालको निर्देशन दियो भने त्यसले काम गर्छ।
फुड एडिटिभ भनेको छ।
यो पुरै चुरोट उद्योग र उसमा गइसकेपछि के हुन्छ भने चुरोट उद्योगलाई पनि समितिले दियो भनेर दिँदै गर्दाखेरि हामी नैतिक सङ्कट पनि आउँछ। त्यस कारण मैले अस्ति पनि भनेको कुरा चाहिँ के हो भने पर्टिकुलर जुन विषयवस्तु, जुन प्रोडक्ट हो, त्यो प्रोडक्टमा एडिक्टिभ अथवा के भन्छ त्यो धुम्रपान अथवा मद्यपानको कन्टेन्ट नभेटेको हुँदा त्यो चाहिँ त्यसलाई आयात गर्न समस्या छैन भन्ने खालको हामीले निर्देशन दियो भने त्यसले एकदमै प्रभावकारी रूपमा काम गर्छ।
अलिकति मिलाएर राख्नु न त्यो लेख्दा चाहिँ।
यस त्यो सुझावको पाटोले काम गर्छ। अर्को एउटा पाटोमा चाहिँ मलाई के लागेको भनेदेखि यो हामीले निकै अगाडिको कुरा गरेको, हुन त 2 वर्ष बितिसक्यो, हामीले उद्योग वाणिज्य उपभोक्ता हित र श्रममा छौँ, तिनवटा फरक फरक विषयमा छौँ। म सबै विषयमा त जानकार छैन नि त, त्यसकारण हामीले सबै माननीयज्यूहरू सबै विषयमा जानकार नहुन सक्छौँ। माननीय मन्त्रीज्यू पनि कुनै एउटा विषयमा हुनुहुन्छ, दाइ पनि सभापतिज्यू पनि कुनै एउटा विषयमा हुनुहुन्छ। त्यसकारण हामीले विषयवस्तुको उपसमिति बनायौँ भनेदेखि त्यो कुरा ठ्याक्क डिभाइड गऱ्यो भनेदेखि त्यो विषयवस्तु अध्ययन गर्न पाइन्छ कि। मैले आज पढेका कुराहरू भनेका झन्डै झन्डै मैले जीवनभर पढेका कुराहरू पनि छन् कि यहाँनिर। यति धेरै विषयमा हामीले संवाद गर्दै गर्दाखेरि पहिलो कुरा त सचिवज्यूको प्रस्तुतिमा ले माननीय सभापतिज्यूको त्यो आँच र गरिमामा त्यसरी आक्रमण हुँदै गर्दाखेरि यो किन निरीहपन देखियो भन्ने कुरा मेरो प्रश्न हो। त्यतिखेर मलाई आक्रोश चाहिँ त्यहाँबाट सुरु भएको हो कि। अनि अर्कोतिर चाहिँ हामीले बैठकको सञ्चालन प्रक्रियामा यो होल फुल समितिमा सबै लाने अनि सबै त्यहाँ छलफल गर्ने भनिसकेपछि सबै सांसदहरूले भाषण गरिसकेपछि त को पर्खिन चाहन्छ त? त्यसकारण उपसमिति बनाऊ, हामीले विषयवस्तु केन्द्रित गरेर उपसमिति बनाऊ, उपसमितिले अध्ययन गर्छ। अहिले हेर्नु त लेखा समितिमा कतिवटा 10-12वटा उपसमिति बनेको छ, त्यसले पर्टिकुलर विषयको विषय अध्ययन गर्छ, जसले अध्ययन गरिसक्नुहुन्छ सम्बन्धित मन्त्रीलाई चाहिन्छ कि सचिवलाई चाहिन्छ कि विभाग चाहिन्छ कि विज्ञहरू चाहिन्छ कि बोलाएर छलफल गरिसकेपछि विषयवस्तु यस्तो रहेछ है भनेर ल्याइसकेपछि अनि फुल हाउसमा सट्ट राखिसकेपछि कसले बोल्ने भन्ने कुरा राख्ने, यो विषयमा यसो यसो गरिसकेपछि मन्त्रालयले कसरी हेर्छ, सम्बन्धित निकायले कसरी काम गर्नुपर्छ भनेर हामी विषयवस्तुमा गयौँ भने चाँडो निचोड निकाल्न सक्छौँ होला। यही प्रक्रियाबाट गाह्रो भयो। र महत्त्वपूर्ण कुरा त हामीले यही समितिले एक्रिडिटेसन कमिटीले कसरी काम गर्नुपर्छ गठन गर भनेर दिएको विषयमा आज प्रश्न उठाउँदै गर्दाखेरि उहाँले सचिवज्यूले यो के अरे यो समितिको पुरै त्यो हावा फुस्काइदिएर जानुभयो र भन्नुभयो कि मलाई बोल्ने समयको कुरामा चाहिँ कहिले हो, कति बजे हो, किन मलाई समय लियो भन्नुभयो। तर एक्रिडिटेसन समिति गठन गर्दै गर्दाखेरि कुन प्रक्रियाबाट भयो भन्ने कुराको जवाफै नदिकन जानुभयो नि त। भनेपछि यो निरीहपन चाहिँ के भयो भने हाम्रो निरीहपन भयो। त्यसकारण सभापतिज्यूलाई म पुनः के आग्रह गर्न चाहन्छु भने दाजुले भने जस्तै, मान्यज्यूले भने जस्तै हामी विषयवस्तु छुट्याएर उपसमिति बनाऊँ छौँ त। पूर्व मन्त्रीज्यू हुनुहुन्छ, यस कति विषयमा जानकार मन्त्री साथीहरू माननीयज्यूहरू हुनुहुन्छ, अग्र हुनुहुन्छ, नभए हामीले त रिसोर्स पर्सन ल्याएर पनि छलफल गर्ने, यो देशको पोलिसी बनाउने काम गर्ने हो नि त हामीले त। त्यसकारण अबको यस्तो निरीहपन भयो भनेदेखि चाहिँ निकै नरमाइलो हुन्छ र सचिवले सहसचिवले आएर सभापतिज्यूलाई र त्यसपछि पूर्व मन्त्रीज्यूहरूलाई यो तहको भाषा राखेर जानुहुन्छ भने योभन्दा निरीहपन के हुन्छ यो समितिको? मलाई त एकदमै लाज लागेको छ आज। त्यसकारण बरु आजै निर्णय गरौँ, उपसमिति छुट्याउँ, विषयवस्तु छुट्याइदिउँ, अनि त्यसपछि त्यसको अध्ययन गरौँ र आगामी बैठक बस्दै गर्दाखेरि आगामी बैठक बस्दै गर्दाखेरि जुन विषयवस्तुमा बसेको छ यो समितिले त्यसको अध्ययनको बाटो हेरिसकेपछि अध्ययन कमी रहेछ भने उनीहरूले भन्न सकुन्, होइन भने त्यो अध्ययनको विषयमा तथ्य प्रस्तुत गरेर योजनासम्मको काम गर्ने काममा हामी काम गरौँ न।
अध्ययन गर्ने पनि छुट्याउने हो।
म चाहिँ यसरी प्रस्ताव गरेको सभापतिज्यू। हस्।
80वटा देशमा हाम्रो हस्तकलाका वस्तु निर्यात गरिरहेका छौँ र प्रत्यक्ष अप्रत्यक्ष रूपमा अहिले हाम्रो 12 अर्ब बराबरको नेपालबाट हाम्रो वस्तुहरू निर्यात भइरहेको छ र आन्तरिक कारोबार पनि हामी 12 अर्ब नै छौँ भन्छौँ। किन भन्दाखेरि हाम्रो हस्तकलाको वस्तु भन्नासाथ हाम्रो जन्म हुँदादेखि हामीले हस्तकलाका वस्तु प्रयोग गरिरहेका हुन्छौँ भन्दाखेरि हाम्रो मरिसकेपछिसम्म पनि हामीले यी हस्तकलाका वस्तुहरू निर्यात प्रयोग गरिरहेको भएको हुनाले यो हस्तकला एकदमै महत्त्वपूर्ण छ भनेर हामी भनिरहेका छौँ। भन्दाखेरि हस्तकलाका वस्तुहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हेर्नुहुन्छ भन्दाखेरि हाम्रो लगभग 10 लाख हाराहारीका वस्तु व्यक्तिहरूले यसमा रोजगारी छ र 80% भन्दा बढी चाहिँ हाम्रो महिला दिदीबहिनीहरू यसमा आबद्ध हुनुहुन्छ। र यसरी भनिरहँदाखेरि म यसलाई अहिले म एकदमै संक्षिप्त रूपमा म हस्तकलाको नीति सम्बन्धी म जान चाहन्छु। म धेरै भूमिकामा म बाँड्न चाहन्न। हामीले हस्तकला महासङ्घले अहिले हस्तकलालाई प्रवर्धन गर्नुपर्छ भनेर हामी धेरै पहिलादेखि लागिरहेका थियौँ र अहिले हामीले बागमती प्रदेश सरकारमा हामीले प्रदेशको मार्फतबाट हामीले हस्तकला ग्राम नीति ल्याउनुपर्छ, स्थापना हुनुपर्छ भनेर हामी लगिरहेका छौँ। र यो हस्तकला ग्राम चाहिँ अहिले हामीले विधेयकको रूपमा हामीले बागमती प्रदेश सरकारमा एउटा विधेयक पास पनि हुन लागेको अन्तिम चरणमा पुगिसकेको छ, जसले गर्दा 119वटा हस्तकलाका हाम्रो पालिकाहरूमा त्यसमा चाहिँ हस्तकला सम्बन्धी केही न केही काम गर्नै पर्छ, या त चाहिँ कक्षा कोरेर होस् या त बिक्री कक्ष कोरेर होस्, त्यो गर्नै पर्छ भनेर लागिरहेको छ। त्यसमा चाहिँ त्यो प्रकृतिको अनुसारको हस्तकला हुन्छ र त्यो भयो भने हस्तकला नेपालबाट हस्तकला अझ 3 गुणा बढी निर्यात हुन्छ भनेर हामी भनिरहेका छौँ। भन्दाखेरि यो एउटा बागमती प्रदेशको हस्तकला ग्राम चाहिँ अहिले यो पाइलट प्रोजेक्टको रूपमा भइसकेपछि अर्को 7वटा प्रदेशमा पनि हामीले खोल्नुपर्छ भनेर लागिरहेका छौँ। र यसमा पनि अब हाम्रो यहाँबाट मन्त्रालयबाट हामीले चाहिँ गरिदिनु हुन चाहिँ हाम्रो यसमा चाहिँ स्वीकृत गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। भन्दाखेरि अहिले हुन त अब निर्यातको कुरा पनि आइसकेको भएको हुनाले निर्यात गरिने हस्तकला वस्तु बीजक मूल्याङ्कन सम्बन्धी कार्य चाहिँ हाम्रो प्रभावकारी हुनुपर्छ भन्छौँ। किन भन्दाखेरि अब हाम्रो 2034 सालदेखि नै हाम्रो हस्तकलाका हुन त 2006 सालदेखि नेपालबाट चाहिँ हस्तकला निर्यातमा चाहिँ हाम्रो नेपाल सरकार पहिलेको अवस्थामा भन्नुपर्दाखेरि राजा महेन्द्रले 2006 सालमा हाम्रो मङ्गलबजारमा एउटा चाहिँ प्रदर्शनी गरेर जवाहरलाल नेहरूबाट चाहिँ एउटा उद्घाटन गरेर हस्तकलाका वस्तुहरू भनेको नेपालको चाहिँ हाम्रो निर्यातित वस्तु हो, यसलाई चाहिँ हाम्रो प्राथमिकता दिनुपर्छ भनेर प्राथमिकता दिनुभएको वस्तु भएको हुनाले 2034 सालमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ बीजक मूल्याङ्कन गरेर हाम्रो वस्तुहरू बाहिर पठाउनको लागि चाहिँ हाम्रो हस्तकला महासङ्घलाई चाहिँ स्वीकृति दिनुभएको हो। त्यो भनेको अहिलेको हस्तकलाका वस्तुहरू कति रुपियाँको हिसाबले गइरहेको छ त्यो सही हो छ कि छैन त्यो मूल्याङ्कन गर्ने चाहिँ हस्तकला महासङ्घलाई जिम्मा दिनुभएको छ र त्यसलाई चाहिँ अहिले प्रभावकारी बनाएर हामी चाहिँ कम्पलसरी बनाउनुपर्छ भन्छु, जसले गर्दाखेरि नेपालबाट जति पनि बाहिर वस्तुहरू गइरहेको त्यो स्वच्छ होस् भन्ने चाहिँ हामीले यो मैले राखेको छ। भन्दाखेरि अर्को चाहिँ हाम्रो मान्यज्यूहरू मैले यहाँलाई पनि ध्यान आकर्षण गराएँ। हस्तकला नीतिको रूपमा चाहिँ हामीले 2074 सालमा हाम्रो उद्योग तथा वाणिज्य मन्त्रालय अन्तर्गत चाहिँ हामीले प्रस्तावना राखेका छौँ। त्यो प्रस्तावना किन राख्नु पर्यो भन्दाखेरि अघि पनि मैले भने कि हाम्रो हस्तकला भन्नासाथ नेपालको पहिचान दिलाउने भन्नुहोस् या त पर्यटन वृद्धि गराउने यो सबै वस्तु भएको हुनाले यसलाई चाहिँ हाम्रो घरेलु तथा साना उद्योग अन्तर्गत मात्र पारिरहनु पक्कै पनि हुँदैन। किन भन्दाखेरि यो हस्तकला भनेको एकदमै भ्यालु एडेड प्रडक्ट पनि भएको हुनाले यो हस्तकला नीति भनेर छुट्टै एउटा चाहिँ हामीले प्रस्तावना राखेको छौँ, जुन चाहिँ हाम्रो 2075 सालमा अब 74 सालमा उद्योग तथा वाणिज्य मन्त्रालय अन्तर्गतलाई चाहिँ हामीले प्रस्तावना राखेको छ। त्यो भयो भने चाहिँ एकदमै यो हस्तकला क्षेत्रको प्रवर्धन हुन्छ। हुन त उदाहरणको लागि श्रीलङ्कामा नै हेर्नुहुन्छ भनेदेखि हस्तकलाको लागि छुट्टै मन्त्रालय नै एउटा कक्ष राखिएको छ। त्यो भएको हुनाले यो हाम्रो उद्योग वाणिज्य मन्त्रालय अन्तर्गत पनि यसमा हुनुपर्छ भनेर भन्छौँ। अर्को हाम्रो 4 नम्बरमा चाहिँ हाम्रो सार्क हस्तकला विकास केन्द्र भनेर हामीले स्थापनाको लागि हामीले लगभग 10-12 वर्षदेखि हाम्रो हस्तकला महासङ्घको सपनाको रूपमा रहेको छ, जुन अहिले चाहिँ हाम्रो बिल्डिङ तयार भइसकेको अवस्था भइसकेको छ। र त्यसमा चाहिँ कस्तो भन्दाखेरि अब हामीले त्यसमा डिजाइन सेन्टर भन्नुहोस् या त हाम्रो इम्पोरियम नेपाली हस्तकलाका वस्तुहरू प्रवर्धन गर्नको लागि बिक्री कक्ष, साथै डिजाइन सेन्टर र हाम्रो एक्रिडिटेसन, अघि हाम्रो तयारी पोसाकका साथीहरूले पनि भन्नुभएको छ एक्रिडिटेसन ल्याबको समेत त्यसमा एक्रिडिटेसन ल्याब त्यो तयार हाम्रो नेचुरल फाइबरको त्यसको मात्र नभइकन हामीले सुनचाँदीको गरगहनाहरू सबै टेस्ट गर्न मिल्ने चाहिँ हाम्रो त्यो ल्याबको चाहिँ त्यो स्थापना गर्नको लागि चाहिँ हामीले त्यसमा अवधारणा राखिरहेको छौँ। त्यसलाई चाहिँ अब हाम्रो हुन त हाम्रो हिजो अस्ति पनि हामी उद्योग मन्त्रालयमा यसको लागि पनि धाइरहेका छौँ र यो पनि हाम्रो राम्रो अवस्थामा पुगिसकेको यहाँ समक्ष जानकारी गराउँछु र अझ हाम्रो उद्योग तथा वाणिज्य मन्त्रालयबाट यसलाई चाहिँ राम्रो तरिकाले चाहिँ अगाडि बढ्न मद्दत गरिदिनुहुन्छ भन्ने मैले आशा लिएका छौँ। भन्दाखेरि अर्को हाम्रो हस्तकला महासङ्घले अघि हाम्रो बिजक मूल्याङ्कन शुल्कबाट हामीले चाहिँ केही रकम उठाएको रकमबाट हामीले प्रत्येक वर्ष हामी हस्तकला मेला गर्छौँ, हस्तकला मेला गर्छौँ। हस्तकला मेलामा हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेका महिला दिदीबहिनीहरूलाई पनि हाम्रो जुन जिल्ला सङ्घको रूपमा आउनुभएका दिदीबहिनीहरू उहाँहरू सबैलाई त्यसमा चाहिँ हामीले प्राथमिकताको रूपमा चाहिँ हाम्रो व्यापार मेलामा सहभागी गराएर हाम्रो नेपालमा मात्रै नभई अन्तर्राष्ट्रिय स्तरमा उहाँहरूलाई मेलामा कसरी भाग लिने, उहाँले कसरी आफ्नो प्रडक्टहरूलाई चाहिँ प्रोत्साहन गर्ने भन्ने हिसाबले हामीले राखेका छौँ। भन्दाखेरि यो अहिलेको अवस्थामा हामीले नेपाल सरकारबाट हामीले जुन सहयोग पाउने शुल्क एकदमै न्यून हुँदै गइरहेको अवस्था छ भन्दाखेरि यसलाई पनि प्राथमिकतामा राखेर अगाडि बढाइदिनुहुन्छ भनेर म यहाँ समक्ष निवेदन गर्न चाहन्छु। र अर्को भनेको हाम्रो अघि पनि भनिसकेका छौँ कि अन्तर्राष्ट्रिय मान्यता प्राप्त ल्याबको कुरा आइसकेको छ, एक्रिडिटेसन लागेको यो यसमा चाहिँ कस्तो भयो भनेदेखि हाम्रो युरोपमा कुनै पनि सामानहरू नेचुरल फाइबरको सामान पठाउनु भयो भने यो अहिले नेपालमा छैन, हाम्रो यो सर्टिफिकेट चाहिँ इन्डियाबाट ल्याउनुपर्छ। इन्डियाबाट हाम्रो कम्पनीका साथीहरू इन्डियामा गएर चाहिँ उहाँले सर्टिफाइड गर्दाखेरि लाखौँ पैसा त्यहाँ पनि तिर्नुहुन्छ र महिनौसम्म त्यहाँ झुली पनि रहनुहुन्छ। त्यो काम चाहिँ हाम्रो नेपालमै भयो भने हाम्रो 7 लेभलको भयो हुनासाथै यो हाम्रो निर्यातकर्ता उद्यमी साथीहरूलाई एकदमै सहज हुन्छ भनेर हामीले त्यसमा पनि भनिरहेका छौँ। भन्दाखेरि अर्को नमस्ते सम्पूर्णलाई हाम्रो विनम्र अनुरोध पनि के छ भन्दाखेरि हाम्रो नेपाली हस्तकलाका वस्तु, नेपाली कपडाका तयारी पोसाकहरू चाहिँ सरकारी निकायबाट पनि हाम्रो चाहिँ प्रयोग गरिदिनु पर्यो। अब तयारी पोसाकको रूपमा हुन्छ नि हप्ताको एकपटक भए पनि उहाँले लगाइदिनुपर्छ भन्ने हाम्रो मान्यता हो। र अर्को भनेको अब हाम्रो तयारी पोसाकका साथीहरूले पनि निर्यातमा नगद प्रोत्साहनको पनि कुरा अघि नै आइसकेको छ। निर्यातमा नगद प्रोत्साहनको रूपमा मात्रै नभइकन अहिले एलडिसी ग्रेजुएसन भइसकेपछि अब नगद प्रोत्साहन त दिन मिल्दैन, तर त्यसपछि चाहिँ के हुन्छ, त्यसमा सहुलियत रूपमा कसरी अगाडि बढ्न सकिन्छ त्यसमा पनि हेरिदिनु हुन म विनम्र अनुरोध गर्छु। भन्दाखेरि अर्को अहिले हाम्रो नेपालमा नभएको कच्चा पदार्थहरू, हस्तकलामा प्रयोग हुने कच्चा पदार्थहरूमा चाहिँ हाम्रो ट्याक्स लागेको भयो र त्यसलाई चाहिँ हामीले बाहिर पठाउँदाखेरि हाम्रो त्यो प्रडक्ट बनेर बाहिर पठाउँदाखेरि ड्युटी ड्रब्याक सिस्टमको पनि एउटा चाहिँ लागू पर्ने देखिन्छ र त्यसको एउटा चाहिँ हुनुपर्छ भन्छौँ। भन्दाखेरि अर्को हाम्रो दसौँमा चाहिँ हामीले यो वुड सिजनिङ प्लान्टको पनि कुरा छ। हुन त हाम्रो नेपालमा भन्नुहुन्छ कि हाम्रो जङ्गलहरू धेरै छन्, जङ्गलका काठहरू त्यसै लडेर बसिरहेको अवस्था छ। हामीले काठको काम गर्नुलाई चाहिँ हामीले मलेसियाबाट अर्बौँको काठ झिकाइरहेका छौँ। त्यो भएको हुनाले यसमा चाहिँ हामीले छुट्टै नीति बनाएर हामीले चाहिँ काठ प्रयोग गर्न पाउनु पर्यो र नेपाली हस्तकला होस् या त चाहिँ हामीले चाहिँ कच्चा पदार्थको रूपमा चाहिँ नेपालको रकम नेपालमै हुनुपर्छ भन्ने हाम्रो मान्यता हो, त्यो त्यसमा हुनुपर्छ भन्छौँ। साथै अर्को भनेको हाम्रो प्राकृतिक रेसाका जन्य वस्तुहरूको प्रवर्धन गर्न हाम्रो नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म धेरै प्राकृतिक रेसाका कच्चा पदार्थ, के पटेर भन्नुहोस्, अल्लो भन्नुहोस्, हेम भन्नुहोस्, कटुस भन्नुहोस्, होइन, जति पनि धेरै त्यसै हाम्रो खेर भइरहेको अवस्था छ। र त्यसलाई चाहिँ अब हामीले चाहिँ हस्तकला महासङ्घबाट एउटा चाहिँ क्राफ्ट म्यापिङको रूपमा पनि गर्न चाहन्छौँ र जसले गर्दाखेरि त्यो प्रयोग गरेर हाम्रो महिला दिदीबहिनीहरूले नै उहाँहरूले रोजगारी पनि पाउँछ र हाम्रो बाहिरबाट चाहिँ हाम्रो डलर पनि भित्राउन सकिने भएको हुनाले यसमा चाहिँ हाम्रो छुट्टै एउटा चाहिँ हामीले चाहिँ यसमा काम गर्नुपर्छ नै देखिन्छ। अर्को चाहिँ हाम्रो 12 नम्बरमा हाम्रो हस्तकला भन्नासाथ हामीले धातु मूर्तिकला त्यसमा जोडिन्छ। धातु मूर्तिकलामा हामीले बनाउँदाखेरि त्यसमा त सुन लेपनको लागि सुन प्रयोग हुने अवस्था छ भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरबाट नै हाम्रो यो सुन लेपनमा चाहिँ पारो चाहिँ ब्यान भइसकेको अवस्था छ। र पारो ब्यान भएको हुनाले यो पारो ब्यान चाहिँ हाम्रो मिनामाटा कन्भेन्सन भनेको जापानले चाहिँ एउटा हाम्रो 110वटा कन्ट्रीहरूमा चाहिँ ब्यान गरिसकेको अवस्था भइसकेको हुनाले हाम्रो नेपालमा धातु मूर्तिकला चलाउनेहरू लगभग काम गर्नेहरू 10 लाखजना 5 लाखजना यसमा प्रभावित हुन्छ, यसमा काममा आबद्ध हुन्छ। किन भन्दाखेरि एउटा मूर्ति बनाउँदाखेरि लगभग 15 जनादेखि 20 जना मान्छेहरू त्यसमा आबद्ध हुन्छ। त्यो भएको हुनाले चाहिँ यो पारोको चाहिँ हाम्रो चाहिँ ब्यान हुन गर्नु हुँदैन भनेर हामी हस्तकला महासङ्घबाट म आफै पनि लागेको हुँ। र त्यसपछि चाहिँ अब हाम्रो यो पारोलाई चाहिँ यो capture system, mercury capture system चाहिँ एउटा छुट्टै डेभलप गरेर हामीले चाहिँ त्यसलाई हाम्रो जापानबाट नै 3-4वटा मेसिनको चाहिँ हामीले त्यो गरिसकेका छौँ। अब यो मेसिन चाहिँ कस्तो भयो भन्दाखेरि 10-12 इन्चको मात्र भयो। अब हाम्रो यहाँ मूर्ति चाहिँ अहिले एकदमै विकास भएर ठुलो ठुलो 15-20 फिटको पनि भइसकेको हुनाले यसलाई चाहिँ अब छुट्टै रूपमा चाहिँ अब हामीले चाहिँ यो विकास गर्नको लागि हाम्रो छुट्टै अब औद्योगिक क्षेत्र जस्तो ठाउँमा ठुलो हलमा चाहिँ यो मर्क्युरी क्याप्चर सिस्टमको पनि हामीले चाहिँ अवधारणा ल्याएका छौँ, जुन चाहिँ अब मिनामाटा कन्भेन्सनले पनि पास गरिसकेको छ र यो हाम्रो वातावरण मन्त्रालयबाट पनि ओके भइसकेको छ र हाम्रो चाहिँ यो उद्योग तथा वाणिज्य मन्त्रालय Mercury capture system, mercury भनेको पारो, पारो चाहिँ उडाएको मारोलाई चाहिँ पारोलाई चाहिँ क्याप्चर गरेर फेरि चलाउन मिल्ने त्यो सिस्टम आयो भने चाहिँ एकदमै राम्रो हुन्छ र हाम्रो वातावरण पनि जोगिन्छ
के सिस्टम अरे यो पछि? multi पारो त हो।
वातावरणमा त्यो चाहिँ पोल्युसन हुन्छ, फेरि त्यहाँबाट तान्छ कि सक्सन गरेर फेरि लिन्छ कि त्यो।
अनि नेपालमा पैसा पनि जोगिन्छ, त्यो पनि जोगिन्छ, फेरि तानेर चाहिँ हामीले काम गर्न मिल्छ। अर्को भनेको हाम्रो प्रस्तर कलाको हाम्रो पहाडहरू थुप्रो छ, पहाडहरूमा ढुङ्गाहरू थुप्रो छ, हामीले ढुङ्गा लिएर हामीले मूर्ति बनाउन सकिरहेको अवस्था छैन। हुन त हामीले लिच्छवी कालदेखि नै मूर्ति चलाइरहेका छौँ र मूर्ति बनाउँदाखेरि अब हाम्रो वन जङ्गल भन्नुहोस् या त हाम्रो बाटो बाटोमा एकदमै त्यो ढुङ्गाहरू ल्याउँदाखेरि एकदमै गाह्रो भइरहेको अवस्था छ भन्दाखेरि हस्तकला महासङ्घबाट हाम्रो जुन चाहिँ ढुङ्गाहरू ल्याउँदाखेरि यो काम गरेर हाम्रो कलाकारहरूलाई कालीगरहरूलाई चाहिँ सहज बनाउनु चाहिँ यो चाहिँ हाम्रो सहज बनाइदिनुपर्छ भनेर म भन्न चाहन्छु। अहिलेको रूपमा चाहिँ हाम्रो यो म जिस्टमा रूपमा एकदमै छोटो गरी भने हाम्रो आज बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।